It's quiz time. How would you say hello in the morning in Japanese?
おはようございます。
おはようございます. Hello that is used in the afternoon.
こんにちは。
こんにちは. Hello that is used in the evening.
こんばんは。
こんばんは. Thank you.
ありがとうございます。
ありがとうございます。
Hi, it's me Susmita. Nice to meet you.
पठान।
अब यसले मेरो के नाम बुझ, सस्मिता बुझ।
Nice to meet you, Mrs. Smitha. Where are you from?
हो, कान्छीले यसरी पढिरहेको थियो अस्ति। अनि मैले चाहिँ यो नियम इङ्ग्लिस यसरी पढ्नुभन्दा बरु पढ्ने भन्ने कि के भन्ने यसरी रेन्सु गरिरहेको थियो।
From Nepal.
अनि मैले चाहिँ यस्तो गर्नुभन्दा बरु जापानिज खाइवाहरू गर्न भनेर भनेको। अनि उसले चाहिँ मलाई एप खोज्न पठायो कि, अनि एप खोजिदिनु न यस्तै मलाई भन्यो। अनि मैले चाहिँ त्यही निहनको खाइवा भनेर हानेको गुगलमा।
What brings you to this
गुगलमा अरे यो एप स्टोरमा। अनि त्यो हान्दाखेरि चाहिँ के आयो खै, यो आयो कि यो तोदाई तौदा भन्ने यो चाहिँ TEUIDA भन्ने एउटा यो एप आयो।
तौदा।
अनि यहाँभित्र गयो भने चाहिँ यो खाइवाहरू गर्नु मिल्दो रहेछ क्या। खाइवाहरू गर्नु भन्दा नि सिकाउँदो रहेछ कि यहाँभित्र सुरुदेखिकै तपाईँहरूलाई। यो greeting for the first time भन्ने एउटा भयो। अनि त्यसपछि के के भयो, स्टार्ट एन्ड इन्ट्रोडक्सन।
Introduction. Starting and introduction हो।
हो, मलाई त्यस्तो खासै त्यो इङ्ग्लिसको अलिकति मिल्दैन कि मेरो बोली चाहिँ, त्यसमा अब यसो ध्यान नदिनु होला। अनि यहाँ प्र्याक्टिसहरू गर्न मिल्छ। अनि क्विजहरू पनि हुँदो रहेछ। अघि भर्खर कान्छीले गरिहाल्यो, त्यो चाहिँ क्विज थियो। तपाईँले आज सिकेको कुरा भोलि तपाईँले रिपिट गर्छ नि, त्यो चाहिँ क्विजमा आउँदो रहेछ। अनि यसको लागि चाहिँ यो अहिले चाहिँ यो तलतिरको यो लक छ नि, यो लक छ, त्यसमा चाहिँ पैसा तिर्नुपर्ने रहेछ। अनि यो लक यहाँ तलतिर फेरि अझै अरू पनि छ क्या। माथितिर त त्यति भयो, तलतिर चाहिँ यो लेखेको छ नि, यो talking about your daily routine भनेर लेखेको छ, talking about what you are doing, अनि discussing your plans in Tokyo, अनि shopping for clothes, making appointment with friends, अनि इन्ट्रोड्युसिङ पिपुल अराउन्ड you, अनि स्टेइङ एट होटेल। यो यताउता।
Staying at a hotel.
अहिलेसम्म यति मात्रै रहेछ, अरू तलतिर पनि हुन्छ होला सायद। यसको लागि चाहिँ पैसा तिर्नुपर्ने रहेछ। पैसा चाहिँ तपाईँको यहाँ लेखेको छ क्या, यहाँ ट्राई प्रिमियम के के भनेर। यो गएपछि कन्टिन्यू हुन्छ। कन्टिन्यू गरेपछि यहाँ पनि कन्टिन्यू गर्नुभयो भने यहाँ एक महिनाको तिर्नुभयो भने, मन्थली तिर्नुभयो भने तपाईँको 1000 पऱ्यो होइन। यदि तपाईँको एक वर्षको एकचोटि तिर्नुभयो भने 750 पर्दो रहेछ मन्थली चाहिँ, तर टोटल एकैचोटि तिर्दाखेरि चाहिँ 9000 पर्दो रहेछ। अनि तपाईँले सायद यत्रो एक वर्ष त पर्दैन होला, तपाईँले एक महिना एकचोटि ट्राई गरेर हेर्नुभयो भने अब यो 1000 भनेको त थोरै यताउता गरेर पनि गइहाल्छ होइन। त्यही भएर यो 1000 एन तिरेर तपाईँले यति पढ्नुभयो अरे, पढ्नुभयो अनि यो पढेर अनि नोट पनि बनाउनु भयो भने सायद तपाईँलाई एक महिना पनि लाग्दैन होला यति कुराहरू पढ्नलाई। अनि सायद माइनिची पढ्यो भने एक महिनासम्म यो कुराहरू पर्फेक्टै त नभनौँ, तर तपाईँले धेरै कुराहरू धेरै कुराहरू बुझ्नुहुन्छ, तपाईँले धेरै कुराहरू प्रयोगमा ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ।
नर्मल कुराहरू।
अनि तपाईँलाई कामहरू अथवा यताउता अरू कुराहरूको लागि पनि सायद हेल्प हुनसक्छ है। अनि यो मैले चाहिँ अब तपाईँहरूको लागि नै हेल्प हुन्छ भनेर मैले यो गरिदिएको भिडियो। अनि टिकटकमा भिडियो हालेको थिएँ, त्यहाँ चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो एपको नाम भनिदिनु न भनेर। एप चाहिँ यही हो। हाम्रो अब निहोङ्गो पढ्ने साथीभाइहरूलाई चाहिँ अब यो जति पनि अब यस्तो यस्तो कुराहरू त जति पनि गएकोमै पढाएको हुन्छ, अब कतिको ध्यान दिइन्छ भन्ने कुरा हो। तर डिपेन्डेन्टमा आउने जो पनि हाम्रो दिदी दाइ दिदीहरू हुनुहुन्छ अथवा दाइ दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ धेरै युज हुनसक्छ। त्यति धेरै दिन लाग्दैन होला। तपाईँले जम्मा 1000 एन खर्च गर्नुभयो भने यति धेरै कुराहरू जान्न पाउनुहुन्छ है। यत्रो अब यो खाइवा पनि छ नि त यहाँभित्र। अब तपाईँ अब हाम्रो नेपालीहरूले लगभग लगभग इङ्ग्लिस बोल्न नजाने पनि बुझ्छ नि त, त्यही भएर हेर्नु न, यसरी सिकाउँछ क्या।
I see you're learning Japanese and you're just starting out. Well, I've got some resources for you. I have this Chinese character dictionary, this verb conjugation chart, and this manual on composing haiku.
यसरी सिकाउँछ क्या।
अलिकति कटामै।
Just kidding. It's essential to start speaking about to do. Start speaking Japanese. Now, the first thing you want to be able to say in just about any language are hello and thank you. Now, hello in Japanese is interesting. There are actually three ways to say hello, depending on what time of the day it is.
कान्छी भने त।
There's one you say in the morning, one in the afternoon, and one in the evening. I know, it seems like a lot, but we'll get through those one by one. If you're greeting someone before noon, here's what you say. Ohayo gozaimasu. Ohayo gozaimasu is like good morning in English. The first part, ohayo, isn't a USD. It means early. Can I hear you say ohayo?
Ohayo.
Great! The part after ohayo gozaimasu is a formal way of
अनि अब यो एउटा यो अब धेरै नभनौँ, यो तपाईँहरूले अब आफै गरेर हेर्नु होला। अनि यहाँ चाहिँ यो मात्रै होइन कि अरू भाषा पनि युज गर्नु मिल्दो रहेछ, सिक्न मिल्दो रहेछ। एउटा स्पेनिस भयो, एउटा कोरियन भयो। अब स्पेनिस त सायद हामीले पढिँदैन होला, सायद कोरियन पढ्ने चाहिँ हाम्रो हुनुहुन्छ नि त दाइ दिदीहरू अथवा हामी साथीभाइहरू हुनुहुन्छ होला। अनि यो
To Tida. So at Tida, we believe that it's essential.
यसरी यहाँ अनि मैले एकछिन ट्राई गरेको थिएँ।
I'd say the language are hello and thank you.
मैले त्यसरी भन्छु है त।
Let's do that. First things first, hello in Korean is 안녕하세요.
안녕하세요. 안녕하세요.
Repeat after me. 안녕.
안녕. 안녕하세요.
That was great. The next part is
मलाई त भन्नै नआएकै।
यसरी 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 पढ्न मिल्दो रहेछ कि गाइज।
하세요.
त्यही भएर अब तपाईँहरूले पनि यदि यसरी पनि पढ्न चाहनुहुन्छ भने यो एप डाउनलोड गर्नु होला। यसको लिङ्क चाहिँ मैले तपाईँको लागि डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला। अनि तपाईँले नर्मल्ली यो एप्पल स्टोरमा गएर हेर्नुभयो भने कस्तो क्लियर नदेखेको यो एप छ नि जुन यो लेडिज भएको, यो एप डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। सो गाम्बाते कुदासाई ने। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye.
Bye bye.